म चाहिँ कविता भन्न गइरहेको छु। कविताको शीर्षक छ प्रकृति र मानव। यसै सुन्दर प्रकृतिमा रमाएर बाँच्न चाहन्छ, हजारौँ सिप ज्ञान बटुलेर हाँस्न चाहन्छ। प्रकृतिको अजीब उपहार हो मानव, सर्वश्रेष्ठ विज्ञानशील चेतनशील प्राणी हो मानव। यो दुनियाँलाई अनन्त बनाउन सक्ने, जस्तो सुकै परिस्थितिलाई सामना गर्न सक्ने, दुनियाँ अधुरो हुन सक्छ। प्रकृति भएरै त धरतीमा बसेर चन्द्रमाको अनुसन्धान गर्छ मानव। मानव र प्रकृतिको सम्बन्ध पारस्परिक रहेको छ, जसको मिलनबाट आज दुनियाँ हराभरा भएको छ। साँच्चै हाम्रो हर चालमा साथ दिने प्राण हो प्रकृति, माता सरी सुख दिने हाम्रो हर ढुकढुकी हो प्रकृति। मानव शरीरलाई न्यानो बनाउँछ घामले, मानव शरीरलाई जीवित तुल्याउँछ हावाले, मानव शरीरलाई भोजन दिन्छ बिरुवाले, मानव शरीरको प्यास मेटाउँछ पानीले। त्यसैले त प्रकृतिमा हाम्रो प्राण हो। प्रकृति हाम्रो आमा हो, प्रकृति हाम्रो भगवान हो, प्रकृति हाम्रो जीवन हो। यसै सुन्दर प्रकृतिमा रमाएर बाँच्न चाहन्छ, हजारौँ सिप ज्ञान बटुलेर हाँस्न चाहन्छ। प्रकृतिको अजीब उपहार हो मानव, सर्वश्रेष्ठ विज्ञानशील चेतनशील प्राणी हो मानव। धन्यवाद।